नहाली उसलाई खुसी नै लाग्दैन। यो बडा गजब छ क्या यी विषयहरू। अनि मैले त्यो सोधेँ, त्यसलाई चाहिँ यो ब्यालेट हार्भेस्टिङ भनिँदो रहेछ। कतै तपाईँले अलिकति अहिले त्यो खोज्नुहोस् त, त्यो भनेको के हो भनेर। ब्यालेट हार्भेस्टिङ त मेलमा भेटिहाल्नुहुन्छ, त्यो हार्भेस्टिङ भनिँदो रहेछ। त्यहाँ मुद्दा पनि परेछ, तर फैसला के भएछ भने हार्भेस्टिङ पनि हार्भेस्ट जस्तो के कलेक्सन गर्ने, एउटै मान्छेले सबै लगेर बुझाइदिन नि पाउने, अहिले पनि पाउँछ। त्यहाँको अदालतले के व्याख्या गर्यो भने 18 वर्ष उमेर पुगेको बालिग मान्छे कसैको कर, काप, डर, त्रास, लोभ, लालचमा मतदान गर्दैन, त्यस कारणले उसले ओपन मतदान गर्न पनि पाउँछ, सँगै बसेर मतदान गर्न पनि पाउँछ, किनभने ऊ सार्वभौम सत्ता सम्पन्न छ। व्याख्या अहिले पनि त्यही छ त, मतदान त्यसै गरी गरिन्छ। यी भनौँ न हामी अमेरिकाका मतदाता यहाँ नेपालमा 20 जना छन् भने त 20 जनाले एकै ठाउँ बसेर नि त पठाउन सके नि भोट त। भनिसकेपछि अब यो मतदाताप्रतिको विश्वास क्या अचम्मको छ क्या। अब यसलाई कसरी व्याख्या गर्नु मैले? यो हो नै, तपाईँले अहिले पढ्न सक्नुहुन्छ, उसकै वेबसाइटमा गएर पढ्न सक्नुहुन्छ। मेरो कुरो त पत्यार लागेन, उसको आधिकारिक वेबसाइटमा त लेखेको कुरो त पत्यार लाग्दो होला नि त। त्यसकारण त्यो स्थिति भएको हुनाले यो अर्काको नामबाट अन्त मतदान हुँदै हुँदैन, कोही सम्भावनै छैन। सँगै बस्दा पनि चाहिँ बाउ छोराले, आमा छोरीले अथवा परिवारका 4 जना सदस्यले सँगै बसेर भोट हाल्दा पनि आफ्नो आफ्नो भोट आफूले हाल्छन्। म एउटा नेपाली क्यालिफोर्नियामा नेपालीहरूको घरमा पुगेँ, उनीहरूको मेल त्यसै गरी आएको रहेछ। बाउले पठाइसक्यो, आमाले पठाउन बाँकी छ, छोराछोरीको उसले कहिले पठाउँछन् थाहै छैन, उनीहरूका बिचमा हाम्रो सल्लाह पनि भएको छैन। यो सल्लाह भएको कुरा यिनीहरूले कहीँ खबर गरिदियो भने त चट कहाँ भन्छ भन्छ। यो त यसलाई कसरी बुझ्ने हो, व्याख्या गर्ने? मैले लामो भयो, यसलाई यता नलामो है। मिश्रितको तपाईँले भनेको अहिले अभ्यास के छ भने मिश्रितलाई व्यवस्था, अघि मैले त्यहाँ एउटा तपाईँलाई 165 ठाउँमा उम्मेदवारी दिँदा प्रत्यक्षतर्फ कसरी दिन सकिन्छ भनेर एउटा रिपोर्ट छ त्यहाँ। यसरी एउटा दलले दियो भने त्यो समावेशी हुन्छ भन्ने छ। प्रत्यक्षलाई नै समावेशी गरियो भने समानुपातिक र प्रत्यक्षको प्रतिशतलाई तलमाथि गर्न सकिन्छ, यति मात्रै भनौँ सकिन्छ। समानुपातिक हटाउँ भनेर आयोगले भन्ने पनि होइन। समानुपातिक भनेको अहिलेको ठुलो उपलब्धि हो। हाम्रो लोकतन्त्र भनेको समावेशी लोकतन्त्र हो। समावेशितालाई बाहिर राखेर कुनै पनि अहिले कानुन बनाउन पनि सकिँदैन। हाम्रो त्यस कारण अलिक बढी समावेशी भयो तिमीहरू भन्ने आरोप लाग्छ हामीलाई यो कानुन हेर्दा, तर हामी त हुनुपर्छ भन्छौँ।